दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष आदरणीय नेता ओम घरती मगरज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस पार्टीका सभापति हाम्रा आस्थाको धरोहर आदरणीय नेता शेरबहादुर देउवाज्यू, यस्तै गरी कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस पार्टीका सहमहामन्त्री श्रद्धेय नेता विष्णुराज आङदाम्बेज्यू, यस्तै गरी पार्टीका सहमहामन्त्री बद्री पाण्डेज्यू, यस्तै गरी नेपाली काङ्ग्रेस पार्टीका कोषाध्यक्ष आदरणीय उमेश श्रेष्ठज्यू, व्यासमा आसीन केन्द्रीय सदस्यज्यूहरू चिप्श्री लामाज्यू, सीता गुरुङज्यू, तारामान गुरुङज्यू, आङ्गेली शेर्पाज्यू, प्रतिमा गौतमज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, मैले अत्यन्तै श्रद्धा र सम्मान गर्ने यहाँ उपस्थित मेरा अग्रजहरू, माननीयज्यूहरू, कृषि समितिका सभापतिज्यू लगायत मेरो आवाजको दायरामा रहनुभएका यहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार जय नेपाल। सर्वप्रथम त यो महत्वपूर्ण कार्यक्रममा नेपाल विद्यार्थी सङ्घको तर्फबाट मलाई आफ्नो केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रम आयोजकप्रति हृदयदेखि नै आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो महत्वपूर्ण कार्यक्रमको अवसरमा, यो स्थापना दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू सहित यहाँ उपस्थित मेरो आवाजको दायरामा रहनुभएका देश विदेशसम्म रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो महत्वपूर्ण क्षणमा नेपालको लोकतन्त्रवादी आदिवासी जनजातिहरूको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण अग्रज शहीदहरूप्रति पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र उद्घोषकज्यूले जो समयको कुरा गर्नुभएको छ, म उहाँले तोक्नुभएको समयको परिधिलाई ख्याल गर्दै बुदाको हिसाबमा तीनवटा बुदामा म आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त म आज यहाँ उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टी सभापतिज्यूलाई सम्पूर्ण लोकतन्त्रवादी आदिवासी जनजातिको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पार्टीभित्र कदम जमको नीति लिएर आएर जसरी आदिवासी जनजाति, महिला, दलित, पछाडिएका वर्गहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुभएको छ, म उहाँलाई हृदयदेखि नै धन्यवाद नदिइरहन सक्दिनँ। त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रतिनिधित्व मात्र होइन, भोलिको दिनमा के डिसिजन मेकिङ हुने ठाउँमा त्यो स्टेक होल्डरको रूपमा पनि आदिवासी जनजाति नेताहरूलाई स्पेस दिनुहुनेछ र त्यो मार्गमा हाम्रा जनजाति नेताहरू पनि लाग्नुहुनेछ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, अहिले हामीले विश्वको राजनीतिलाई निहाल्ने हो भने जति जति हामीमा चेतनाको स्तर बढ्दैछ त्यति त्यति पहिचानप्रतिको हाम्रो बुझाइ पनि बढ्दैछ र त्यसले गर्दा हामीले धेरै टाढा जानु पर्दैन। छिमेकी भारतमा हामीले हेऱ्यौँ भने मणिपुरमा कुकी र मैतै जाति बीचको द्वन्द्वले मणिपुर अशान्त भइरहेको अवस्था छ। मैले बिहानै मात्र समाचार सुनेको थिएँ, समाचारले भन्दै थियो इजरायलले सिरियामा हमला गर्यो, किन त भन्दा त्यहाँ भएको माइनोरिटी ग्रुपलाई चाहिँ त्यहाँको सरकारले दमन गर्यो भनेर इजरायलले त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ रक्षाको निमित्त भनेर हस्तक्षेप गरेर त्यहाँ बम बसाएको थियो। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने नेपालमा हामी अनेकौँ जात जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरू बसोबास गर्छौँ। हामी सबैलाई हाम्रो पहिचान प्यारो छ, तर पनि अनेकतामा बिचको एकता हाम्रो यो सम्पत्ति हो, नेपालको एउटा पहिचान हो। तर हामीले जसरी एउटा एक आपसमा समानता, भ्रातृत्व मिलेर जसरी हामीले भाइचाराको व्यवहार गरेर हामीले जसरी मिलेर बसेका छौँ, यो पक्कै पनि विश्वको निमित्त अनुकरणीय छ। म यो कुरा राख्न चाहन्छु। र तेस्रो कुरा, क्लाइमेट चेन्जले गर्दा आदिवासी जनजातिको जीवन जोखिममा परिरहेको छ। म त सोलुखुम्बुबाट प्रतिनिधित्व गर्ने हुनाले पोहोर साल मात्रै तपाईँको थामेमा दिनदहाडे हिम पहिरो गयो र धन्न दिनको समय भएको गर्दा मानवीय क्षति भएन, यद्यपि भौतिक रूपमा त्यहाँको सबै संरचनाहरू नष्ट भए। मैले यो प्रसङ्ग यहाँ किन जोड्न खोजेको भने भर्खरै हामीले चाहिँ नेपाल सरकारको इनिसिएसनमा, माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको इनिसिएसनमा नेपालमा पहिलोचोटि सगरमाथा संवाद भएर त्यसले चाहिँ विश्वको नै ध्यान हामीले आकृष्ट गर्न सफल भयौँ। सबैभन्दा देशका प्रतिनिधिहरू, वर्ल्ड ब्याङ्क, IMF सहित विभिन्न चाहिँ संस्थाका प्रतिनिधिहरू सहितको त्यो एउटा सगरमाथा संवादले विश्वमा चाहिँ एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। आदरणीय हाम्रो नागरिक उड्डयन मन्त्री, हाम्रो महामन्त्री अनि गृहमन्त्रीज्यूहरूले सगरमाथा बेस क्याम्पमै गएर पनि एउटा सन्देश दिन खोज्नु भएको छ र विश्वको ध्यान तान्न खिच्न सफल हुनुभएको छ। यो कुराले चाहिँ पक्कै पनि एउटा मानव जातिको अस्तित्वको रक्षाका लागि र छँदैछ सँगसँगै आदिवासी जनजातिहरूको जीवन रक्षाको निमित्त पनि यो कदम चाहिँ महत्त्वपूर्ण हुने कुरामा कुनै दुईमत छैन। म माननीय परराष्ट्र मन्त्री आर्जु राणा देउवाज्यूलाई यो सगरमाथा संवादको सफल रूपमा चाहिँ तपाईँले जुन यहाँ होस्ट गर्नुभयो यसको निमित्त उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने पार्टी सभापति यहीँ हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घको राजनीति हुँदै अहिले पार्टीको नेतृत्व सम्हालिरहनु भएको धेरै नेताजीहरू यहाँ हुनुहुन्छ। मैले यो प्लेटफर्मलाई पक्कै पनि सदुपयोग गर्नुपर्छ, मेरो आफ्नो भातृ संस्थाको विषयमा कुरा राख्नुपर्छ भन्ने मलाई लाग्यो। मैले प्रत्येक ठाउँमा बोल्दै गर्दा भनेको छु, अहिले हाम्रो पार्टीले मिसन भएको छ। तर नेविसंघको कुरा, नेविसंघ नेपाली काङ्ग्रेसको नर्सरी नेविसंघको कुरा गर्ने हो भने 2073 सालदेखि तपाईँको महाधिवेशन सम्पन्न हुन सकेको छैन। पटक पटक हाम्रो सभापतिज्यू सहितको नेताज्यूहरू कहाँ गरेर हाम्रो नेताहरू जानुहुन्छ, लडबडाउनुहुन्छ, अनि समय थपिदिनुहुन्छ, फेरि त्यसपछि चुपचाप हात बाँधेर बस्नुहुन्छ, अधिवेशन हुने छाडका छैन। मैले यो कुरा किन यहाँ जोड्न खोजेको भने लिडरसिप भन्ने कुरा कस्तो हुनुपर्छ, सङ्गठनको नेतृत्वकर्ता कस्तो हुनुपर्छ भनेर आदरणीय ओम घरती दाईबाट सिक्नुहोस्। उहाँले नेतृत्व गरिसकेपछि यो नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको चुनाव गर्नुभयो, सर्वसम्मत रूपमा अध्यक्ष हुनुभयो। त्यति मात्र होइन, उहाँले प्रत्येक प्रदेशमा प्रशिक्षणका कार्यक्रमहरू पनि सञ्चालन गरिरहनु भएको छ। राम्रो कुरा सिक्न कोहीबाट पनि हिचकिचाउनु हुँदैन। तपाईँहरू रोइ कराई गर्ने, अधिवेशनको लागि समय माग गर्ने, तर समयमा अधिवेशन सम्पन्न नगर्ने, मिस्टर टाँसे जस्तो कुर्सीमा मात्रै समातेर नबस्नुहोस्। लिडरसिप के हो भन्ने कुरा उहाँबाट सिक्नुहोस् भन्ने कुरा राख्दै र पार्टीको नेताहरूलाई पनि नर्सरीको हालत खराब छ, तपाईँहरू मिसन 84 84 भन्नुहुन्छ। अहिलेको पुस्ता तपाईँको पहिला दाईहरूको दिदीहरूको पुस्तामा थियो होला, एसएलसी पुस्तामा कस्तो थियो भन्दा बाबुआमाले जे भन्नु छोराछोरी त्यही अनुसार हिँड्थ्यो। तर अहिलेको एसई पुस्ता यति तपाईँको स्मार्ट पुस्ता आइसकेको छ, उनीहरूले चाहिँ आफूले कन्भिन्स गरेर बाबुआमाले चाहिँ भोट कास्ट गर्ने ट्रेन्ड छ। त्यस कारणले गर्दा पार्टीको इमर्जिङ तपाईँको चार्मिङवाला भातृ संस्था नेपाल विद्यार्थी सङ्घ, जसले चाहिँ हजारौँ युवा विद्यार्थीहरूलाई चाहिँ नेविसङ्घमा आबद्ध गरेर भोलि एउटा चाहिँ लोकतन्त्रमा लाग्ने, पार्टीमा लाग्ने एउटा योद्धा तयार गर्छ, त्यस्तो भातृ संस्थाको चाहिँ हालत खराब भएको कुरा पनि म आदरणीय नेताज्यूहरूलाई, पार्टी सभापति सहित सम्पूर्ण पदाधिकारी केन्द्रीय समितिका नेताज्यूहरूलाई आग्रह गर्दै यो चाहिँ यो ठिक भइरहेको छैन, जुन दिशामा जानुपर्ने थियो त्यो दिशामा गइरहेको छैन भन्दै र चाहिँ नेतृत्वकर्ताहरूलाई पनि लिडरसिपको कुरा हाम्रो चाहिँ ओम दाईबाट सिक्नुहोस् भन्ने कुरा पुनः यहाँ राख्दै यो स्थापना दिवसको अवसरमा यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै म मेरो छोटो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय देश।